दर्शकबिन, भूपेन्द्र परे अब सुकुमायाको फेला। जे गर्न नहुने थियो त्यही काम गरेर होटलको रुममा बसिरहेका थिए। त्यति नै बेला सुकुमाया टुप्लुक्क त्यही कोठामा पुगेपछि भूपेन्द्रको सातो उड्यो र उता बालकुमारी भनौदी अर्थात् भूपेन्द्रकी आमा डरले घरमा आफ्ना छोरा र छोरीलाई मलाई त्यो भुन्टी फर्काएर ल्याएपछि नभेटाउनु र म भएको ठाउँमा पनि आउन नदिनु भन्दै आफ्नो कोठासम्म पुर्याउनको लागि छोरीलाई अनुरोध गरिरहेकी हुन्छिन्। र उता भूपेन्द्रको भाइ आफ्नी भाउजू आउँदा कति पनि खुसी नभएको जस्तो गरिरहेका छन्। वास्तवमा आफ्नो भाउजू कतिसम्मको ज्ञानी र सहनशीलता थिइन् भन्ने कुरा उसले पनि राम्रोसँग बुझेको थिएन। बुझ्नको लागि बालकुमारी र भूमिकाले आफ्नो पोल आफै खोलेको अर्थात् उनीहरू सल्लाह गर्दै गरेको कुरा भूपेन्द्र र भूपेन्द्रको भाइले सुन्नै पर्ने हुन्छ र सारा कुरा सुनिसकेपछि मात्रै भुन्टी इमान्दार रहेछिन् भन्ने कुरा महसुस हुन्छ। तर भूपेन्द्र भने केटीहरूसँग रोमान्स गर्नको लागि होटल धाउन थालिसकेका छन्। त्यही पनि आफ्नै मार्केटमा काम गर्ने केटी लिएर गएका छन्। त्यति नै बेला सुकुमाया ढोकामा टुप्लुक्क निस्किन्छिन् र भूपेन्द्रको सातो जान्छ। दर्शकबिन, अब आउने भागमा के होला त्यो हेर्न भने पक्कै नबिर्सिनुहोला र कोही यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।